अहिले विश्वमा कोरोना भाइरसको महामारी छ, यो हामी सबैलाई थाहा छ। नेपालमा पनि कोरोना भाइरसको महामारी छ। अहिलेसम्म नेपालमा 147 भन्दा बढीले ज्यान गुमाइसकेका छन्, त्यो पनि अकालमा। कारण केपी ओली सरकारले नेपाली जनताहरूको स्वास्थ्यमाथि खेलवाड गरेका कारण। नेपाली जनताहरूको स्वास्थ्यमाथि खेलवाड कसरी गरियो भनेर तपाईहरुलाई प्रश्न उठ्न सक्छ। यो सरासर तपाईले जानेकै कुरा हो, मिडियाहरूमा आएकै कुरा हो। केपी ओली सरकारले विदेशबाट जुन कोरोना भाइरस रोकथामको लागि आवश्यक पर्ने किट र उपकरण खरिद गर्नको लागि ठुलो चलखेल गर्यो, घोटाला गर्यो र त्यो घोटालाको छिनोफानो अझ भइसकेको छैन। न त त्यसको छिनोफानो गर्नको लागि केपी ओली सरकारले अख्तियार लगायतका अन्य सम्बन्धित निकायहरूलाई नै दिन चाहन्छ। यसरी केपी ओली सरकारले नेपाली जनतामाथि ठुलो दमन अत्याचार गरेको छ, ठुलो चाहिँ धोका दिएको छ, नागरिकको स्वास्थ्यमाथि खेलवाड गरेको छ। अहिले नेपालमा निजी क्लिनिकहरूले तपाईलाई चाहिँ ज्वरो आयो, तपाईलाई चाहिँ सास फेर्न गाह्रो भयो, तपाईलाई चाहिँ झाडा पखाला लाग्यो अथवा तपाईलाई निमोनिया भयो भने अहिले निजी क्लिनिकहरूले अथवा निजी अस्पतालहरूले तपाईहरूको चाहिँ उपचारको लागि तयार हुँदैनन्। सधैँ करोडौँ कुम्लाउने तपाईहरूको सधैँ बिरामीहरू चाहिँ निजी क्लिनिकमै आउन् भनेर चाहिँ क्लिनिकमा आएकाहरूलाई चाहिँ अथवा हस्पिटलमा आएका बिरामीहरूबाट चाहिँ करोडौँ लाखौँ रकम उठाउने निजी अस्पतालहरू यति बेला गुमनाम छन्, कोरोनादेखि तर्सिएका छन् र जनताहरूलाई अन्य रोगबाट चाहिँ ग्रसित भएका, जस्तै अन्य निमोनियाका रोगीहरू, अन्य फोक्सोका रोगीहरू, अन्य डायबिटिजका मधुमेहका रोगीहरू हुन् अथवा अन्य चाहिँ रोगीहरू, मुटु सम्बन्धी रोगीहरू हुन्, त्यस्ता व्यक्तिहरू अथवा अन्य चाहिँ दुर्घटनामा परेर घाइते भएका व्यक्तिहरू हुन्, ती व्यक्तिहरूको उपचार गर्नको लागि हस्पिटल जाँदाखेरि हस्पिटलको गेटबाट फर्काइने अवस्था छ। यो केपी ओली सरकारले समयमा ती जुन निजी अस्पतालहरू छन् तिनीहरूलाई कन्भिन्स नगरेका कारण, तिनीहरूलाई परिचालन नगरेका कारण आज नेपाली जनताहरूले धोका पाइरहेका छन्। नेपाली जनताहरूको उपचारमा खेलवाड भइरहेको छ, जसका कारण नेपालमा अहिले 147 भन्दा बढीको ज्यान गइसकेको छ, 31,000 भन्दा बढी कोरोना सङ्क्रमित फेला परिसकेका छन् र यो भयावह स्थिति अझ दिन प्रतिदिन बढ्दै गइरहेको छ। किन बढ्दै गइरहेको छ भन्दाखेरि नेपालमा कोरोना सङ्क्रमितको दर अहिले पछिल्लो समयमा जसरी बढेको छ त्यो बढ्नु सँगसँगै अहिले चाहिँ भेन्टिलेटरमा बस्नुपर्ने अथवा भेन्टिलेटरमा उपचार गर्नुपर्ने कोरोना सङ्क्रमितहरूको सङ्ख्या पनि दिन प्रतिदिन बढ्दै गइरहेको अवस्था छ। यसको मतलब नेपालमा मृत्युदर दिन प्रतिदिन बढिरहेको छ। नेपालमा दिन हिजो 8 जना मरे, अस्ति 9 जना मरे, झन् अस्ति 11 जना मरे, यसरी दिन प्रतिदिन मान्छे मर्नेहरूको सङ्ख्या नेपालमा बढिरहेको छ। तर केपी ओली सरकार आफू मात्रै सुरक्षित छ। केपी ओली सरकार कसरी हुन्छ नेपाली जनतालाई ठग्ने, कसरी हुन्छ नेपाली जनताहरूबाट पैसा उसल्ने, कर असुल्ने योजनामा लागेको छ। यसको पछिल्लो प्रमाण हो, हामी तपाईहरूलाई पछिल्लो प्रमाण भन्न चाहन्छौँ। अहिले विदेशबाट जसरी नेपालीहरूलाई उद्धार गर्ने योजना आएको छ र जसरी विदेशबाट चाहिँ नेपालीहरू उद्धार भएर आएका छन्, हिजो मात्र विदेशबाट 256-50 जना मानिसहरू नेपालीहरू विदेश आए। अब ती विदेशबाट आएका नेपालीहरूबाट फेरि केपी ओली सरकारले धोका गरेर उनीहरूबाट फेरि पैसा असुल्दैछ। कसरी असुल्दैछ भन्दाखेरि अहिले विभिन्न चाहिँ होटेल व्यवसायीहरूसँग चाहिँ मिलोमतो गरेर होटेल व्यवसायीहरूसँग लागेर केपी ओली सरकारले अब ती गरिब जनताहरू जुन रोजीरोटीको लागि आफ्नो चाहिँ भविष्य, आफ्नो घर बनाउनको लागि, आफ्ना छोराछोरीहरूको भविष्य उज्जवल बनाउनको लागि विदेशमा गएका थिए, ती विदेशमा अलपत्र परेका थिए। यो कोरोना महामारीका कारण न त उनीहरूसँग जागिर नै थियो, न त उनीहरूसँग कमाएको पैसा नै थियो। यत्रो समयसम्म उनीहरूले कुरे केपी ओली सरकारले हाम्रो उद्धार गर्छ, हाम्रो सरकार आएको छ, नेपाल कम्युनिस्ट पार्टी नेकपाको सरकार भनेको जनताको सरकार हो भनेर जसरी म्यासेज छरिएको थियो, अहिले यो विवादको बेलामा नेपाली जनताहरूले बुझेका छन् केपी ओली सरकार कमाउनिस्ट सरकार अथवा कम्युनिस्ट सरकार अहिले कमाउनिस्ट बनेको छ, कमाउ धन्दामा लागेको छ र जनताहरूको उद्धारको लागि लागेको छैन। हिजो जनताहरूलाई चाहिँ चुनावको बेलामा भोट माग्ने बेलामा केपी ओलीले भन्दै गरेका थिए, सुदूरदेखि पूर्वदेखि पश्चिमसम्म, उत्तरदेखि दक्षिणसम्म, पूर्व मेची महाकालीसम्म चाहिँ उनले हरेक भाषणमा उनले चाहिँ मन्तव्यमा भन्ने गरेका थिए, मेरो सरकार बनेको पहिलो वर्षकै बजेटमा म हरेक वृद्ध वृद्धाहरूलाई जुन अशक्त नागरिकहरू छन्, जुन वृद्ध वृद्धाहरू ज्येष्ठ नागरिकहरू छन्, उनीहरूलाई म हरेक प्रति महिना 5000 भत्ता हुने गरेर म भत्ता वृद्धि गरिदिन्छु, मलाई भोट दिनुहोस् र मलाई चाहिँ जिताउनुहोस्, म अध्यक्ष, म प्रधानमन्त्री बन्नेछु र म प्रधानमन्त्री बनिसकेपछि म तपाईहरूलाई म सरकारमा गएकै वर्षको आर्थिक बजेटबाट, बजेट विनियोजनबाट तपाईहरूको भत्ता 5000 हुन्छ भनेर जुन अभिव्यक्ति दिएका थिए।
त्यो अभिव्यक्ति अहिले चाहिँ नेपाली जनताहरूको लागि धोका भएको छ। त्यति बेला उनले त 5000 त बढेकै थिएन, तर तिनै 5000 आश गरेका नेपाली जुन वृद्धहरू थिए, ज्येष्ठ नागरिकहरू थिए, आमा बुवाहरू थिए, तिनै आमा बुवाहरूको उपचार खर्च जुटाउनको लागि, तिनै आमा बुवाहरूको चाहिँ भविष्यको भोलिको चाहिँ दुःख सुखको लागि चाहिँ उनीहरूको उपचारको लागि चाहिँ पैसा कमाउनको लागि आफ्नो सुन्दर घर, आफ्ना बालबच्चाहरूको सुन्दर भविष्य सजाउनको लागि विदेशमा गएका नेपालीहरूबाट केपी ओली सरकारले अहिले लाख लाख उठाइरहेको छ। त्यो पनि विभिन्न होटल व्यवसायीहरूसँग मिलेर दलाली गरिरहेको छ। कसरी दलाली गरेको छ भन्दाखेरि अहिले तिनै होटल व्यवसायमा जुन विदेशबाट उद्धार गरेर आएका नेपालीहरू आफ्नो ठाउँमा अहिले चाहिँ तत्कालै जान पाउने स्थिति छैन। तपाईँ मानिलिउँ तपाईँ विदेशमा कुनै कतार, साउदी अरब, मलेसिया कुनै खाडी मुलुकमा हुनुहुन्थ्यो, तपाईँ त्यहाँबाट नेपाल झर्नुभयो। अब तपाईँ नेपाल झरेपछि तपाईँको घर झापा थियो भने अब तपाईँ सिधै झापा जान पाउनुहुन्न। एक हप्तासम्म तपाईँ काठमाडौँमा बस्नुपर्छ, त्यो पनि सरकारले तोकेको होटलमा बस्नुपर्छ, त्यो पनि सरकारले तोकेको दस्तुर तिरेर, त्यो पनि दस्तुर तिर्नु पनि कसरी भन्दा अग्रिम भुक्तानी गर्नुपर्ने हुन्छ। यदि तपाईँले अग्रिम भुक्तानी गर्न सक्नु भएन भने तपाईँको भविष्य अथवा तपाईँलाई कहाँ राखिन्छ त्यो हामीलाई थाहा छैन। तर तपाईँले एक दिनको तपाईँको चाहिँ दुईजना बस्ने एउटा कोठामा दुईजना बस्नुहुन्छ भने तपाईँले चाहिँ सानो होटलको कुरा गर्दाखेरि 1500 देखि 2500 सम्म रूपमा छ भने अहिले चाहिँ प्रति दिनको कुरा गर्दाखेरि तपाईँले एक हप्ता बस्दाखेरि प्रति दिनको कुरा गर्दा एक व्यक्तिले एउटा होटलमा बसेको चाहिँ 10,000का दरले चाहिँ ठुला होटलमा बस्दा 10,000का दरले 7 दिन बस्दाखेरि 70,000 बुझाउनुपर्छ। त्यसको अतिरिक्त अरू के के बुझाउनुपर्छ हामीलाई थाहा छैन। तर केपी ओली सरकारले अहिले नेपाली जनताहरूलाई विदेशबाट उद्धारको नाउँमा अहिले चाहिँ व्यापारीहरूसँग, होटल व्यवसायीहरूसँग मिलोमतो गरेर नेपाली जनताको उद्धारको नाउँमा फेरि एउटा व्यापार सुरु गरेको छ। त्यो व्यापार भनेको नेपाली जनताहरूलाई लुट्ने व्यापार हो। त्यो व्यापार भनेको कमाउनिस्टहरूको व्यापार हो। हिजो 5000 भत्ता दिन्छौँ तपाईँलाई आमा, तपाईँलाई 5000 भत्ता दिन्छौँ बाबा, हामीलाई भोट दिनुहोस्, तपाईँको छोरालाई पनि हामीलाई नै भोट हाल्न भन्नुहोस् भनेर जुन केपी ओली र केपी ओली त्यति बेलाको वाम गठबन्धनले भनेको थियो, आज त्यसको ठिक उल्टो। हिजो त्यो भनी भनी जनताहरूलाई विदेश पठायो, आज विदेशबाट नेपाल आउँछु, म मेरो देशमा आउँछु, बरु म मरे पनि मेरो देशमा मर्छु, कोरोना सङ्क्रमण भए पनि म मेरो देशमा भएर कोरोना सङ्क्रमण भएर मर्न चाहन्छु, मलाई उद्धार गरियोस्, मेरो घरमा पुर्याइयोस्, मेरा चाहिँ ती बुढाबुढी बाआमालाई म देख्न चाहन्छु, मेरा छोराछोरीहरूलाई को काखमा मर्न चाहन्छु, मेरी श्रीमतीको काखमा मर्न चाहन्छु, मेरो उद्धार गरियोस् भनेर जुन बिलौना गरेका छन् ती हाम्रा दिदीबहिनी दाजुभाइहरू जुन विदेशमा छन् उनीहरूको त्यो बिलौनालाई अहिले केपी ओली सरकारले कमाउ धन्दाको रूपमा प्रयोग गरेको छ। त्यो पनि अब काठमाडौँ आएपछि एक हप्ता काठमाडौँमै बस्नै पर्ने, त्यो बसेको चाहिँ खाना खाएको अथवा त्यो होटलमा बसेको दस्तुर तिर्नै पर्ने र त्यो नतिरेसम्म उनीहरूको भविष्य के हुन्छ हामीलाई थाहा छैन। यसरी केपी ओली सरकारले नेपाली जनताप्रति उत्तरदायित्व हुन सकेको छैन, उत्तरदायी हुन सकेको छैन। नेपाली जनतामाथि घात प्रतिघात भएको छ। हिजो 5000 भत्ता दिन्छु भनेर आश्वासन दिएको केपी ओली सरकारले आज तिनै 5000 भत्ता खाने आशमा बसेका वृद्ध बुबा आमाहरूका छोराछोरी जुन विदेशमा छन्, सुनौलो भविष्यको रूपमा गएका ती सुनौलो भविष्य खोज्न गएका छोराछोरीहरू छन्, तिनीहरूको उद्धारको नाउँमा फेरि कमाउने सरकारले कमाउ धन्दा चलाएको छ। यो कमाउ धन्दा कति दिन चल्ने हो हामीलाई थाहा छैन, यसको विरोध गर्नुपर्छ, यो अन्याय छ। नेपाली जनताको उद्धार गर्नु केपी ओली सरकारको जिम्मेवारी हो। केपी ओली सरकारले नेपाली जनताहरूलाई जिम्मेवारीका साथ बोध गरेर नेपाली जनताहरूको उद्धार गर्नुपर्छ, जसरी अन्य देशहरूले गरिरहेका छन्। नेपाली जनताहरूले पठाएको रेमिटान्स केपी ओली सरकारलाई चाहिँ महत्त्वपूर्ण छ। नेपाली जनताहरूले विदेशमा दुःख सुख आफ्नो चाहिँ जीव धनको चाहिँ मतलब गरेका छैनन्। जति बेला पनि ज्यान जान सक्छ, जति बेला पनि उनीहरू कुटिन सक्छन्, मारिन सक्छन्, जति बेला पनि उनीहरूको चाहिँ कमाएको पैसा चाहिँ खोसिन सक्छ, लुटिन सक्छ। त्यस्तो बाध्यतामा त्यस्ता खाडी मुलुकहरूमा दुःख सुख आफ्नो परिवार त्यागेर, आफ्नो घर त्यागेर, आफ्नो देश त्यागेर जुन चाहिँ विदेशमा कमाएका छन्, त्यो कमाएको पैसा रेमिटान्स मार्फत पठाएका छन् र त्यही रेमिटान्सबाट अहिले केपी ओली सरकार चलेको छ। यो विश्वमा महामारी रूपमा फैलिएको यो कोरोना भाइरसका कारण अहिले विश्वको अर्थतन्त्र चौपट छ, तर पनि नेपालमा एउटा झिनो आशा बढिरहेको छ। नेपालमा रेमिटान्सको दर घटेको छैन, रेमिटान्सको दर अझै पनि 2.8 भन्दा बढी, 2.85 भन्दा बढी नै अझै पनि प्रतिशतमा रहेको छ। यसको मतलब नेपालको अर्थतन्त्रलाई बचाउनको लागि विदेशमा रहेका हाम्रा दाजुभाइ दिदीबहिनीहरूकै महत्त्वपूर्ण हात छ, केपी ओली सरकारको हात छैन। केपी ओली सरकार त न त उनीहरूको चाहिँ संरक्षण गर्न सक्छ, न त उनीहरूको चाहिँ विदेशमा रहेका नागरिकहरूको सुव्यवस्था गर्न सक्छ, उल्टै उनीहरूको स्वास्थ्यको ग्यारेन्टी गर्न सक्दैन। उनीहरू आफै म स्वदेश आउँछु, म आफ्नै घरमा म कोरोना सङ्क्रमण भएर मरे भने पनि आफ्नै घरमा मर्छु, बाँचेँ भने पनि म यहीँ बाँच्छु, अब मेरा परिवारको साथमा मलाई लैदियोस् सरकार भनेर उनीहरूले बिलौना गर्दाखेरि अहिले उनीहरूबाटै कमाउ धन्दा सुरु भएको छ। उनीहरूलाई लुट्नको लागि होटलमा बस्नु नै पर्ने, पैसा तिर्नु पर्ने, मिनिमम 1500 देखि 2500 देखि अहिले 10,000 सम्मको एउटा ट्याग बनाइएको छ। कुन होटलमा बस्दा 1500 तिर्ने, कुन होटलमा बस्दा 2500 तिर्ने र कुन होटलमा बस्दाखेरि 10,000 तिर्ने प्रतिदिनको कुरा गर्दैछु मैले। अहिले यसरी केपी ओली सरकारले क्याटेगोरी गराएर अहिले नेपाली जनताहरूलाई विदेशबाट चाहिँ जुन उद्धारको नाममा चाहिँ गरेको छ। अब त्यसमा टिकटको घोटाला कति छ, टिकटमा सर्वोच्च अदालतले अथवा अन्य चाहिँ निकायहरूले चाहिँ विदेशबाट उद्धार गरेका नेपालीहरूबाट टिकटको पैसा पनि नल्याऊ, होटलमा राखेको पैसा पनि नल्याऊ, उनीहरूको उद्धार गर, यो नागरिकलाई उद्धार गर्ने राज्यको कर्तव्य हो, सरकारको कर्तव्य हो भनिरहेको छ। तर केपी ओली सरकार कम्युनिस्ट सरकार होइन, केपी ओली सरकार कमाउने सरकार हो। किन कमाउने सरकार हो भन्दाखेरि सेक्युरिटी प्रिन्स खरिदको कुरा गर्दा 70 करोडको घोटाला आउँछ। त्यो घोटालामा को मुछिए? केपी ओली सरकारकै, केपी ओलीकै आफ्नै दाहिने हात, जुनले आफूलाई छोरा भनेर आफ्नै चाहिँ निवास बालाकोटमा राखेका थिए, उनै छोरा अहिले गोकुल बास्कोटा 70 करोडको घोटालामा परे। उनैका दाहिने हात शङ्कर पोखरेल, ईश्वर पोखरेलका कुरा गरौँ, शङ्कर पोखरेलका कुरा गरौँ, अहिले उनकै दाहिने हात विष्णु पौडेलका कुरा गरौँ, उनकै दाहिने हातका कुरा गरौँ, उनकै वरिपरि घुम्ने आसेपासेहरू अहिले भ्रष्टाचारका काण्डमा मुछिएको अवस्था तपाईँ हामीले देखिरहेका छौँ, जनताहरूले बुझिरहेका छौँ। यसले गर्दा नेपाली जनताहरूलाई अहिले चाहिँ विश्वमा कोरोना भाइरसको यो महामारी फैलिएको बेलामा नेपाली जनताहरूलाई स्वस्थ मनले, आफ्नो चाहिँ स्वास्थ्य मनले आफ्नो चाहिँ कुनै पनि सोच, कुनै पनि घृणित सोच नराखिकन केपी ओली सरकारले उद्धार गर्नुपर्ने ठाउँमा केपी ओली सरकारले विदेशमा रहेका नेपालीहरूलाई उद्धार गर्नेको ठाउँमा टिकट पनि उनीहरूलाई कटाउने, होटलमा ल्याएर उनीहरूलाई राख्नै पर्ने, यो मस्ट भनेको छ। तिमी बस्नै पर्छ, होटलमा बस्नै पर्छ, पैसा 10,000 तिर्नै पर्छ, पैसा 1500 तिर्नै पर्छ, पैसा 2500 तिर्नै पर्छ भनेको छ। र यसरी नेपाली जनताहरूलाई केपी ओली सरकार आए पनि, जुन जोगी आए पनि, अहिले केपी ओली सरकार आए पनि नेपाली जनताले सुख पाएका छैनन्। उल्टै नेपाली जनताहरू लुटिएका छन्। उता करको नाममा विभिन्न स्थानीय तहले कर थुपारेका छन्, कर तिर्न सकेका छैन नेपाली जनताहरूले। अहिले करको मारमा नेपालीहरू जनता छन्। केपी ओली सरकारले अहिले यो लकडाउन खोल्नु नै कर उठाउन खोलेको हो। तपाईँहरूले चाहिँ कर कार्यालयको भिड देख्न सक्नुहुन्छ, यसले पनि अनुमान गर्न सक्नुहुन्छ कि सरकारले यो लकडाउन खोल्नुको कारण नेपाली जनताहरू मरुन् बाँचुन् मतलब छैन, उसलाई मरे पनि केही फरक छैन, बरु मर्नुभन्दा अगाडि छिटो कर तिरिदिउन्, त्यो करबाट आफूले ठुलो कार किन्न सकियोस्, ठुलो चाहिँ एउटा चाहिँ हेलिकप्टर किन्न सकियोस्, आफ्नो चाहिँ सवार गर्ने, तपाईँ चाहिँ मन्त्रालयबाट बालुवाटारबाट चाहिँ तपाईँको चाहिँ एयरपोर्टमा पुग्दा पनि हेलिकप्टरमा चढ्न पाइयोस्। यस्ता खालका चाहिँ आफ्ना स्वार्थको लागि अहिले केपी ओली सरकारले नेपाली जनताको मतलाई अवमूल्यन गरेको छ, कदर गरेको छैन र यसले गर्दाखेरि नेपाली जनताहरू अहिले निराश छन्। यसको परिणाम अबको निर्वाचनमा पक्कै आउनेछ, त्यो पनि हामी आशा गरौँ। यद्यपि केपी ओली सरकारले अबको 2 वर्षमा राम्रो गर्यो भने राम्रै परिणाम आउन पनि सक्छ, तर केपी ओली सरकारको यस्तै हरकत हो, केपी ओली सरकारले यस्तै काम गर्छ। केपी ओली सरकारले यसरी नै जनताहरूलाई दुःख दिने हो भने अब केपी ओली सरकारको भविष्य छैन, केपी ओली सरकारको अन्यलता छ। किन अन्यलता छ भन्दाखेरि हिजो राजाहरू पनि केपी ओली सरकार जस्तै थिए, हिजो राजाहरूमा पनि केपी ओली सरकारमा जस्तै दम्भ थियो, घमण्ड थियो, नेपाली नागरिकहरूको अधिकार थिए, तर सबैमा अङ्कुश थियो। आज केपी ओली सरकारले पनि त्यस्तै गरेको छ। सम्पूर्ण अधिकार संविधानले नेपाली जनताहरूलाई दिएको छ, तर ती सबै अधिकारहरूमा केपी ओली सरकारले अङ्कुश लगाइदिएको छ। न बेलामा स्वास्थ्य उपचार पाएका छन्, न भोकमा घाँस पाएका छन्, न बस्ने बास पाएका छन्। नेपाली जनताहरूको बाँसलाई, घरलाई चाहिँ केपी ओली सरकारकै मन्त्रीहरूले चाहिँ छाउगोठ भनिदिएका छन्, एउटा गोठको संज्ञा दिएर आगो लगाइदिएका छन्। केपी ओली सरकारहरूले न त घाँसको चाहिँ ग्यारेन्टी छ, भोकमरीमा नेपाली जनताहरू छन्। कर्णाली सुदूरपश्चिमतिरका कुरा गर्दाखेरि त्यहाँ भोकमरी छ, अझ भएन यो बाढीको विपदको बेलामा जतासुकै चाहिँ जनधनको ठुलो क्षति भएको छ। त्यति मात्र होइन, कृषि क्षेत्रमा पनि ठुलो क्षति भएको छ। तर यही केपी ओली सरकारका गृहमन्त्रीहरू धान फाँडेर अहिलेका चाहिँ पसाउनै लागेको धान फाँडेर, त्यही धान फाँडेर त्यसमा चाहिँ भाषण पड्काउन चाहिँ व्यस्त हुन्छन्। स्वास्थ्य मन्त्रीहरू अहिले गायब छन्। स्वास्थ्य मन्त्रीहरूले नागरिकलाई उपचार गर्छु, म यस्तो पद्धति ल्याउँछु भनेर भनेका थिए, भाषण गरेका थिए, तर ती भाषणहरू मिथ्या भएका छन्, फेक भएका छन्, नेपाली जनताहरूमाथि धोका भएको छ। त्यति मात्र होइन, यातायात मन्त्रीहरूले हाम्रो चाहिँ यातायात चाहिँ राम्रो बनाउँछौँ, बाटो पक्की हुन्छ, सबै हुन्छ भने नेपाली जनताहरू अझै पनि हिलाम्बे अहिले असारको यो चाहिँ असार साउन भदौ असोजमा असारमा चाहिँ अहिलेको यो हिलाम्मे बाटो छन्। अब तपाईँहरूले देख्न सक्नुहुन्छ बाटो सबै जीर्ण अवस्थामा छन्। कालोपत्रेको नाममा चाहिँ कालो चाहिँ त्यहाँ चाहिँ खेल खेलिएको छ, कालो भ्रष्टाचार गरिएको छ, कालोपत्रे आज बनाएको छ भोलि उकिएको छ। यस्ता खाले विविध कुराहरू हेर्दाखेरि, चारैतिरका कुराहरू हेर्दाखेरि अहिले केपी ओली सरकार एउटा चाहिँ भ्रष्टहरूबाट चाहिँ संरक्षित छ। केपी ओली सरकार भ्रष्टाचारमा लिप्त छ। केपी ओली सरकार आफै भन्छ म भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचारी गर्नेहरूको मुख हेर्दिनँ, तर बालुवाटार वरिपरि नै भ्रष्टाचारीहरूको चाहिँ व्यापकता छ। तपाईँहरू गोकुल बास्कोटालाई हेर्न सक्नुहुन्छ। तपाईँहरू के अरे अन्य घोटालाहरू, स्वास्थ्य सामग्रीहरू, उपकरणहरू खरिदको कुराहरूमा भानुमा कलेल शङ्कर पोखरेल, ईश्वर पोखरेलहरूको कुराहरू गर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। यसरी केपी ओली सरकार विभिन्न षड्यन्त्रहरू गरी नेपाली जनतालाई लुटिरहेको छ, धुटिरहेको छ। अझै पनि नेपाली जनताहरू केपी ओली सरकारमाथि आश गरेका छन्। केपी ओली सरकारको चाहिँ रेमिटान्स अर्थतन्त्रलाई बचाइरहेका छन्। रेमिटान्स विदेशमा भएका रेमिटान्सलाई जोगाइदिइरहेका छन्। यस्तो महामारीको बेलामा रेमिटान्स अझै पनि 2.85% रहेको छ। त्यति मात्र होइन, कृषि क्षेत्रमा पनि नेपाली जनताहरूको आशा जगाइरहेका छन्। तर पनि केपी ओली सरकारले नेपाली जनतामाथि बेइमान गरेको छ र उद्धारको नाममा फेरि एउटा लुट मचाउने काम गरेको छ। यसको भने तपाईँ हामी सबै मिलेर घोर विरोध गर्नुपर्छ। चाहे केपी ओली सरकार तपाईँको होस् चाहे मेरो होस्, हामी भन्न चाहन्छौँ कि केपी ओली सरकार तपाईँ हामी सबैको हो। केपी ओली एउटा गुटमा रमाएका छन्। केपी ओलीको चाहिँ समर्थनमा तपाईँहरूलाई हामी यो भिडियो तयार पार्दा हामी भनिरहँदा तपाईँहरूलाई चित्त नबुझ्न सक्छ, तपाईँहरूको मन दुख्न सक्छ। यसले केपी ओलीको विरुद्धमा मात्रै बोल्यो भन्न पनि लाग्न सक्छ। तर दर्शकवृन्द, यो यथार्थ हो, वास्तविकता हो। केपी ओली सरकारले तपाईँ हामीमाथि अन्याय गरेको छ, अत्याचार गरेको छ। विदेशबाट उद्धार गरेका नेपालीबाट पैसा लिनु हुँदैन, उनीहरूबाट उद्धारको नाममा फेरि चाहिँ लुट्ने चाहिँ लुटतन्त्र मचाउनु हुँदैन भन्ने यो हाम्रो माग हो, यो हाम्रो आग्रह हो। तपाईँहरूले यसरी नै बुझिदिनुहुन्छ भन्ने हामीलाई आशा छ।